रम्फु अनि तारखोलाका 88 बाढी पीडितहरूले पाए घर निर्माणको राशि। हिजो लालकोठीमा एक बैठक डाकेर जीटीएले रम्फु अनि तारखोलाका 88 बाढी पीडित घरहरूलाई घर निर्माण गर्ने राशिको पहिलो किस्ता भुक्तान गरेका छन्। भुक्तान समय जीटीए प्रमुख कार्यपाल अनित थापाले भने, "मैले वचन दिए अनुसार ढिलो नै पनि भए पनि वचन पूरा गरेको छु। सरकारी काम हो, कागजपत्र ठिक हुनुपर्छ, त्यसको अनुमोदन हुनुपर्छ।
यही हो।
त्यसैले राहत राशि भुक्तानी गर्न धेरै ढिलो भयो।
तपाईँहरू कागजपत्र डकुमेन्ट्सहरू गर्दा गर्दा धेरै ढिलो पनि भयो।
टिस्टाका बाढ पीडितहरुको चाहिँ के भयो? टिस्टाका पीडितहरूले एनएचपीसीबाट पुनः सर्वेक्षणको मांग गरेको कारण आज रम्फु अनि तारखोलाका पीडितहरूलाई मात्र राहत राशि प्रदान गरिएको हो। घर निर्माणको राशि 3 लाखको रहनेछ अनि यो 3 किस्तीमा दिइनेछ। आज वितरण गरिएको राशि पहिलो किस्तीको राशि हो। स्मरण रहोस्, विगत 2023 को 4 अक्टोबरको दिन टिस्टामा आएको बाढीमा घर क्षतिग्रस्त भएकाहरूलाई उक्त राशि प्रदान गरिएको हो। आपदा विभागका कार्यकारी निर्देशक एम मोदकले जानकारी दिँदै भने, राशि ब्याङ्क मार्फत भुक्तानी गरिएको छ। राशि प्राप्त गरेपछि परिवारले आफै घर निर्माण सुरु गर्नुपर्नेछ। पहिलो किस्तीको राशि रु 1 लाखको कार्य समाप्त भएपछि विभागले कामको निरीक्षण गर्नेछ अनि त्यहीको अनुरूप दोस्रो अनि तेस्रो किस्ताको राशि पनि भुक्तान गर्नेछ।
अब वचन दिएपछि म गर्छु, ढिलो भयो भने हुन्छ। अब यो सरकारी प्रोसेस हो, किनभने कागजपत्र माग्छ, जमिनको कागजपत्र माग्छ, धेरै फर्मालिटिज छ गभर्मेन्टबाट पैसा ल्याउनु पनि। र एटलिस्ट जे हो ढिलो हो, तपाईँहरूलाई मैले दिएको वचन राख्नु सकेँ। र मैले तपाईँहरूले मलाई गाली नै गरे म कसलाई पनि छुट्याउँदिनँ, छुट्याउँछु हेर्नुहोस्, मेरो आदत भिन्दै छ, सुन्छु तर छुट्याउँदिनँ। तपाईँहरूको त्यो पढ्दाखेरि म आएर तपाईँहरूलाई सघाएकै हो, मैले गरेकै हो, त्यो मेरो एउटा धर्म हो, मैले गर्नु पर्थ्यो। अनि तपाईँहरूबाट के पाउँछु भनेर गरेको होइन, तर मेरो जिम्मेवारी ठाउँमा बसेको छु र मैले गर्नुपर्छ भनेर गरेको छु। अनि जुन तपाईँहरूको 3 लाख रुपियाँको अलटमेन्ट दिएको छु, हामीले 3टा इन्स्टलमेन्टमा दिन्छ। फर्स्ट आज 1 लाख रुपियाँ दिन्छौँ, अनि हाम्रो त्यहाँ डिपार्टमेन्टमा गएर तपाईँहरूको घर बनिँदै गरेको हेरेपछि फेरि अर्को इन्स्टलमेन्ट दिन्छ। त्यहाँबाट फेरि इन्जिनियरिङ डिपार्टमेन्टले हामीलाई रिपोर्ट दिएपछि फेरि अर्को इन्स्टलमेन्ट दिन्छ। अनि अर्को इन्स्टलमेन्ट तपाईँहरू लिन आउनु पर्दैन, हाम्रो पञ्चायत समितिको चेयरपर्सन, हाम्रो सभासदहरूले तपाईँहरूलाई ठाउँ ठाउँमै ल्याइदिन्छ। तर अब घर तपाईँहरूको आफ्नो हो, राम्रोसँगले बनाउनुहोस्, किनभने अब दुःख तपाईँहरूलाई परेको छ। लामो तपाईँहरूले सर्भाइभल गर्नुभयो, जुन अब बस्दै गर्नुभएको घर उज्रेको छ। हामीले पनि प्रयास गर्दै थियौँ अब तपाईँहरूको होस् भनेर। तपाईँहरू परेको बेलामा लामो बसेर मैले आफ्नो एउटा मानवताको नाता देखाएकै हो। मैले मेरो सकुन्जेललाई मैले जति सक्छु त्यति नै गर्नु सक्छु हेर्नुहोस्। र तपाईँहरूलाई अब अझै तपाईँहरूको एरिया राम्रो भएर जाओस्, बढेर जाओस् भन्न चाहन्छु। अझै त्यहाँ धेरै प्रब्लम इस्यु होला, हाम्रो सभासदले बिस्तारै बिस्तारै तपाईँहरूलाई काम गरिदिँदै जान्छ। र बेसी लामो पनि नभनौँ, अब तपाईँहरूले जुन कामको लागि आएको छ त्यो कामको कुरा गरौँ र उहाँहरूको त्यो नामसँगले अनि तपाईँ त्यहीँ बस्नुहोस्। तपाईँ त्यहीँ बसेकै ठाउँमा हाम्रो पञ्चायत प्रधानहरू छ, पञ्चायत समितिको चेयरपर्सन, तपाईँलाई त्यहाँनिर ल्याएर तपाईँहरूको चेक छ कि के छ एडभाइस तपाईँहरूको कि I don't know डिपार्टमेन्टको फर्मालिटिज उहाँहरूले गर्छ। धन्यवाद।
आज रंगपो तारखोला एरिया का 88 बेनिफिशरीज को हाउस बिल्डिंग कंस्ट्रक्शन के लिए जीटीए की तरफ से फिनेंशियल असिस्टेंस दिया गया है। ये टोटल असिस्टेंस होगा 3 लैक्स एंड 3 इक्वल इंस्टॉलमेंट में इसका दिया जाएगा। तो इस 3 इंस्टॉलमेंट का फर्स्ट इंस्टॉलमेंट आज दिया गया है 88 बेनिफिशियरी को। ये फिनेंशियल असिस्टेंट अपना घर बनाने के लिए दिया जा रहा है, जिसका घर 2023 4 अक्टूबर तीस्ता फ्लैश फ्लड में कम्प्लीटली डैमेज हो गया था। तो आज बैंक एडवाइस द्वारा इन लोगों को ये फंड ट्रांसफ़र किया गया है। बैंक एडवाइस जो दिया गया है, कल इवनिंग से इसका अकाउंट में क्रेडिट होना स्टार्ट हो जाएगा एंड 1-2 दिन में टोटल अमाउंट इसका क्रेडिट हो जाएगा बेनिफिशियरी के अकाउंट में। तो नेक्स्ट स्टेज जो है, इन लोगों को जो फर्स्ट इंस्टॉलमेंट मिला है, इनके लिए इनका अपना जो घर है उसका कंस्ट्रक्शन खुद स्टार्ट करना पड़ेगा, इसलिए बेनिफिशियरी के अकाउंट में पैसा दिया गया है। इस 1 लाख रुपया का जब उन लोगों ने कंप्लीट एक्सपेंडिचर करके यूटिलाइजेशन करेगा, तो अब हमारा जो इंजीनियरिंग डिवीजन से वो लोग इसका सुपरविजन करेंगे एंड देखेंगे जो 1 लाख रुपया का यूटिलाइजेसन जो करना चाहिए था वो लोग किया कि नहीं।
सिमिलरली इसके बाद ये रिपोर्ट ब्लॉक प्रशासन को ग्राम पंचायत में भी थ्रू ब्लॉक में जाएंगे रिपोर्ट, एंड बीडीओ मैडम अपना मशीनरी यूज़ करके इसका एक वेरिफिकेसन करके जब हमारे पास इसका रिपोर्ट सबमिट करेंगे हम लोग, तब नेक्स्ट जो सेकेंड इंस्टॉलमेंट इसको इशू कर देंगे। सिमिलरली सेम प्रोसीड्योर फलो होगा थर्ड इंस्टॉलमेंट के लिए। सेकेंड इंस्टॉलमेंट भी जब ये लोग यूटिलाइजेसन करके घर बनाएंगे तब हम लोग थर्ड इंस्टॉलमेंट इशू कर देंगे। This is the process.